परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सबका मालिक, सबलाई सृष्टि गर्ने, सबलाई प्रेम गर्ने, सबलाई उद्धार दिने, अनि विशेष गरेर जो म मेरो नजिकमा आउँछ उसलाई म स्वर्ग लान्छु भनेर प्रतिज्ञा गर्ने, ग्यारेन्टी गर्ने हाम्रा परमेश्वर मात्र एक हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यस कारणले उहाँ प्रभु येशूको नाममा हामी जम्मा भएका छौँ। प्रभु येशूलाई नै हामीले हाम्रो मालिक मानेका छौँ, विश्वास गरेका छौँ कि उहाँ साँच्चै नै हाम्रा सत्यका परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ उच्चमा विराजमान हुनुहुन्छ अनि यसरी उच्चमा विराजमान हुनुहुने हाम्रा प्रेमिलो परमेश्वर, आदरणीय परमेश्वरको नाममा तपाईँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, फेसबुकमा जोइन हुनुभएको छ, अनि त्यस्तै गरिकन युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई जयमसिह। प्रियजनहरू हो, आज हामी फेरि पनि एउटा कोर्समा आइपुगेका छौँ अथवा एउटा वचनमा आइसकेका छौँ। प्रियजनहरू, हामीले आज क्रिस्चियन मात्रै भएर हुन्छ त? साधारण क्रिस्चियन मात्रै भएर हाम्रो जीवन कति दिनसम्म जिउने? अब हामीलाई परमेश्वरले के गर्न बोलाउनु भएको छ? बोलावट गर्न बोलाउनु भएको छ। अरू मानिसहरूलाई नेतृत्व दिन बोलाउनु भएको छ। साधारण विश्वासी होइन, अब हामीलाई परिपक्व विश्वासी बनेर परिपक्व लिडर बन्न बोलाउनु भएको छ। अनि यस्तो लिडर कि त्यो साधारण लिडर होइन, तर चाहिँ मोटिभेसनल लिडर बन्न बोलाउनु भएको छ। त्यसकारण प्रियजनहरू हो, मोटिभेसनल लिडरसिपको बारेमा तपाईँको माझमा मैले योभन्दा अगाडिका कुराहरू केही गरिसकेको थिएँ। आज पनि हामी कसरी मोटिभेसनल लिडर बन्न सक्छौँ, how can we be motivational leader biblically, बाइबलीय अनुसारले हामी कसरी मोटिभेसनल लिडर बन्न सक्छौँ। साधारण लिडर होइन, नामधारी लिडर होइन, तर मोटिभेसनल लिडर, त्यो चाहिँ अरूलाई मोटिभेट गर्न सक्ने लिडर, अगुवा आज हामीले बन्नु जरुरी छ। हामीले चेलापनको बारेमा धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू अध्ययन गऱ्यौँ, अझै पनि गर्दैछौँ। तर अब हामीलाई परमेश्वरले लिडरसिप पनि सिक तिमीहरू भनेर भन्दै हुनुहुन्छ। किनभने परमेश्वरले मलाई बोल्दै हुनुहुन्छ, तिमीहरूले अहिले जतिजना बिहान पनि बेलुका पनि दैनिक रूपमा सङ्गति गरिरहन्छौ, तब तिमीहरू लिडर भइसकेका छौ। अब त्यो अभ्यास गर, केही कुराहरू बुझेको छैन म बुझाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यो मलाई त्यो लेसन दिनुभएको छ कि how can I lead, कसरी मैले नेतृत्व दिन सक्छु असल प्रकारले भन्ने कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ प्रियजनहरू। त्यस कारणले तपाईँहरूको माझमा फेरि पनि मैले लिएर आएको छु लिडरसिपको क्लास। हुन्छ, फेरि पनि हामी जानेछौँ मोटिभेसनल लिडरसिप। अब दोस्रो पाँचौँ भागमा चाहिँ हामी जानेछौँ के भनेदेखि, अब अघि चाहिँ अधिकारपूर्ण तरिकाले सिकाउनु पर्छ भनेको छ भने पाँचौँ भागमा चाहिँ हामी हेर्नेछौँ अनुयायीको हेरचाह गर्ने अगुवा हुनुपर्छ। हेरचाह प्रियजनहरू, हेरचाह। तपाईँ आफ्नो चेलालाई समस्या परिरहेछ, घरमा गएर घरमा बसेर चाहिँ फोन बसिरहनु भएको छ भने तपाईँले कसरी अगुवाई गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न। हेरचाह गर्नै पर्छ, हेरचाह गर्नै पर्छ। तपाईँको चेलाहरू भनेको तपाईँको बच्चा जस्तै हो प्रियजनहरू हो। तपाईँ आफू बच्चा भएर हिँड्ने होइन, तपाईँ आफू चाहिँ अगुवा भएर उनीहरूलाई चाहिँ बच्चा जस्तो गरेर हेरचाह गर्नुपर्छ प्रियजनहरू। अनि यो आजको पाँचौँ भागले के जनाउँछ त भन्दा अनुयायीको हेरचाह गर्ने अगुवा हुनुपर्दछ। के गर्ने अरे? हेरचाह गर्ने। कसको हेरचाह गर्ने? चेलाहरूको हेरचाह गर्ने। कसरी हेरचाह गर्ने? बच्चालाई जस्तै हेरचाह गर्नुपर्छ प्रियजनहरू, किनभने उनीहरू हुर्केको छैन नि त। अहिले मेरो हातमा परेवाको बच्चा छ, यो परेवाको बच्चा देख्नु भएको छ होला, परेवाको बच्चा छ, यसको आमा पनि कता गई, पहिला गई छ यसको आमा, अनि त्यसो यसको बा पनि अब बुढी गएपछि ऊ पनि रनभुल्ल परेछ र कता गएछ बिचरा, यो सानो भुत्ला पनि पलाएको थिएन। अनि त्यसै अहिले चाहिँ के भने खानासाना खुवाइदिएर अहिले पखेटा पनि आइसकेको छ। अनि त्यसपछि मेरो काखमा अहिले मसँग बसिरहेको छ, अनि म यसलाई गुम्स्याएर यसरी तातो पारेर बसिरहेको छु। अनि त्यसपछि यसलाई हेरचाह गरेन भने त मरिहाल्छ नि, यो बच्चा त मरिहाल्छ नि। यो त्यसको त यसको त आमाले छोडेर जाँदा, आमा बाले यसलाई छोडेर जाँदा यसको भाइ पनि थियो, भाइ त साह्रै सानो थियो, बाँच्न सकेन। अनि यो चाहिँ के भनेदेखि अहिले ठुलो भइसकेको छ, अलिकति पखेटा नै आइसकेको छ, अनि यो मान्छेलाई छोड्दैन यसले, अनि त्यसरी चाहिँ यसलाई हेरचाह गरिरहेको छ प्रियजन। यस्तो अशक्तहरूलाई हामीले हेरचाह गर्नुपर्छ, यस्तो बच्चाहरूलाई हामीले हेरचाह गर्नुपर्छ। बच्चा भनेको यहाँको सन्दर्भमा को त भन्दाखेरि तपाईँको चेलाहरू हुन् प्रियजनहरू, तपाईँको चेलाहरूलाई हेरचाह गर्नुपर्दछ। त्यसकारण अनुयायीको हेरचाह गर्ने अगुवा तपाईँ हामी हुनुपर्दछ। अब यसको लागि पद के छ त भन्दाखेरि मर्कुसको 1:31 हामी हेर्नेछौँ। उनी उनको नजिक गए, उनको हात समातेर उठाए, ज्वरोले उनलाई छोड्यो र उनले तिनीहरूको सेवा गर्न थालिन्। प्रियजन हेर्नुहोस् है, यहाँनिर एउटा घटना घटेको छ। एकजना कोही बिरामी छ अनि उसलाई चाहिँ के गरेर भनेदेखि के भन्छ भनेदेखि प्रार्थना गरिदिएर उनको हात समातेर उनको नजिक गएर हात समातेर प्रार्थना गरेर अनि त्यसपछि ज्वरोलाई छोटाएर अनि त्यसपछि के तन्दुरुस्त बनाएको छ। अनि फेरि उनले बिरामीबाट उठेर सेवा गर्न थालिन्। प्रियजनहरू, यहाँनिर अगुवा र एउटा चेलाको कुराकानी छ। प्रियजनहरू, एउटा अब चेला बिमारी छ, अगुवा त्यहाँ गएको छ, नजिकै गएको छ, उनको हात समातेको छ, किनभने उनलाई ज्वरोले च्यापेको थियो अनि प्रार्थना गरिदिएको छ, अनि त्यसपछि आएर ज्वरोले छोडेको छ, अनि त्यसपछि सेवामा लगाइएको छ। प्रियजनहरू, मर्कुस 1:31 त्यसकारण उसो भएदेखि अनुयायीको हेरचाह गर्ने अगुवा भनेको चाहिँ के हो त? हामी परिभाषा हेर्नु भने अनुयायीको हेरचाह गर्ने अगुवा ती व्यक्तिहरू हुन् जसले आफ्ना अनुयायीहरूको यस्तो प्रकारले वास्ता राख्छन् जसद्वारा अनुयायीहरूले आफैलाई मूल्यवान, समर्पित र उत्साहित भएको महसुस गर्छन्। प्रियजनहरू, कतिपय कुरा मेरो जीवनमा अलिक च्यालेन्जिङ पनि छ। पहिला पहिला म विदेशमा हुँदाखेरि प्रियजनहरू मेरो टिचरलाई भन्थेँ, मेरो मेन्टर बनिदेऊ न भन्थेँ। उसले भन्थ्यो I don't have time भन्थ्यो। अनि मेरो अर्कोलाई भन्थेँ मेरो मेन्टर बनिदेऊ न, मलाई कतिपय सेवाकाई गर्दाखेरि समस्या पर्छ, मलाई मेन्टरिङ गरिदेऊ अथवा मलाई चाहिँ के भने सल्लाहकार मेरो भइदेऊ भन्दाखेरि I don't have time भनेर भन्थ्यो। अनि म कति हतोत्साही हुन्थेँ, अनि झन् झनै एकचोटि ब्याकस्लाइड पनि हुँदै थिएँ प्रियजनहरू। तर परमेश्वर त्यसो होइन, त्यसो होइन भएर मलाई भनिहाल्नुभयो। अनि मैले थाहा पाइहालेँ त्यसो होइन रहेछ। अनि त्यसपछि मान्छेको जो नाकमुनिबाट पुवाल हुन्छ त्यसमा भरोसा नगर्नु भनेर बाइबलमा पनि भनेको छ, त्यो कुरा याद आयो, हो ठिक छ। अनि परमेश्वरले मैले कतिजनालाई भने, मलाई आफैलाई बप्तिस्मा दिने पास्टरले त अहिलेसम्म मलाई फोन गरेको छैन, भेट्दा त बोलचाल हुँदैन, बोल्नुहुन्न। अनि यो चाहिँ अब सामाजिक सञ्जालमा पनि छ, मार्छ क्या बुढाले बोल्देखि अब केही छैन एनिवे। तर हामी त बप्तिस्मा दिएको मानिसलाई खोजी खोजी हिँड्छौँ, तपाईँहरूलाई कति म्यासेज गर्छौँ, के छ कसो छ कसो हुँदैछ भनेर हेर्छौँ। प्रियजनहरू, हाम्रो एकजना मोहन दाई हुनुहुन्छ, उहाँले त के छस् कसो छस् भनेर उहाँले बरु हेरिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ। प्रियजन, हामीलाई सम्झिने कोही छैन, कोही पनि छैन प्रियजन, कोही त छँदै छैन। तपाईँहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। तर म अनि त्यो बेला मलाई एकदम दिक्क लाग्छ। अनि हामी चाहिँ यसरी हाम्रो चेला चेलीहरूलाई वास्ता गरिरहन्छौँ, तर हामीलाई चाहिँ कसैले सोध्दैन के छ कसो छ भनेर कसैले सोध्दैन। अनि त्यही राति परमेश्वरले भिजन देखाइहाल्नुहुन्छ, तेरो लागि म छु भनेको सुनिनस् भन्नुहुन्छ। अनि हो हो भन्छु, अनि मक्ख पर्छु, भोलिदेखि फेरि तातेर काम गरिहाल्छु प्रियजनहरू। यस्तै गरेर परमेश्वरसँग लुकामारी चलिरहेछ मेरो जीवनभरि नै प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यो अनुयायीलाई हेरचाह गर्ने अगुवा भनेको त्यस्तो अगुवा हुनुपर्छ। अगुवाले हेरचाह गरेन भने चेलाहरू सुकेर जान सक्छ, प्रियजनहरू समाप्त भएर जान सक्छ। त्यसकारण चेलाहरूलाई अगुवाहरूले के छ कसो छ के हुँदैछ भनेर फोन गर्नुपर्छ, वास्ता राख्नुपर्छ, जाँदा भेट्नुपर्छ, ल तिम्रो घरमा आज हामी चिया खान आउँछौँ भन्नुपर्छ। एक कप चिया खाएर गएर केही पनि हुँदैन प्रियजनहरू। प्रार्थना गरिदिनुपर्छ, धन्दा नमान भन्नुपर्छ, ढाडस दिनुपर्छ, बिरामी छ भने चङ्गाईको उपचारको लागि के भन्छ प्रार्थना गरिदिनुपर्छ। किनभने हामीले हेरचाह गर्ने अगुवा हुन सकेन भने प्रियजनहरू कसरी पनि परमेश्वरको राज्य विस्तारमा ब्रेक लागेको लागे हुन्छ। प्रियजनहरू, तपाईँले ठान्नुभयो होला हामीलाई कसैले सपोर्ट गर्छ र हामीलाई उत्साह दिइरहेको छ, खै आज पढाएको थियो फेसबुक लाइभमा देखा, भोलि पढाएको फेसबुक लाइभमा देखा भनेर भन्छ होला भनी ठान्नु भएको छ। नो नो नो, त्यो होइन। तर हामीलाई त परमेश्वरले यस्तो किसिमको शक्ति दिनुभएको छ, यस्तो किसिमको जोस र जाँगर दिनुभएको छ। मेरा मेन्टर परमेश्वरै हुनुहुन्छ। परमेश्वरले हामीलाई यस्तो किसिमले मेन्टरिङ गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, दर्शन दिनुहुन्छ। अनि म फेरि तपाईँहरूको बिचमा प्रस्तुत हुँदछु प्रियजनहरू। त्यसैले गर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई पनि के छ कसो छ हालखबर भनेर सोध्छु प्रियजनहरू। तपाईँहरूलाई पनि उत्साह चाहिन्छ प्रियजनहरू, ताकि तपाईँहरूलाई उत्साह दिँदा दिँदा परमेश्वरमा तपाईँहरूलाई टचिङ गराइसकेपछि मेरो ड्युटी सकिन्छ, मेरो सेवा सकिनेछ, मेरो दौड सकिनेछ। त्यसकारण जति छिटो तपाईँहरूलाई सिकाएर परमेश्वरको हातमा सुम्पिदिन पायो भने तपाईँहरू परमेश्वरबाट नै त्यो चाहिँ किसिमको शक्ति, त्यो किसिमको चाहिँ दर्शन, त्यो किसिमको हेरचाहको महसुस तपाईँले डाइरेक्ट परमेश्वरबाट पाएको महसुस गर्नुभएको दिनदेखि तपाईँ पक्का परिपक्व अगुवा हुनुहुनेछ प्रियजनहरू। तपाईँलाई कसैले चर्च जा पनि भन्नु पर्दैन, कसैले पनि तपाईँलाई बाइबल पढ भन्नु नि पर्दैन, पढा भन्नु नि पर्दैन, सुसमाचार गर भन्नु नि पर्दैन। तपाईँ आफै लागिराखेको हुन्छ। कसले लगायो, कसले लगायो? परमेश्वरले लगायो। त्यसकारण प्रियजनहरू, असल अगुवा भनेको अनुयायीहरूलाई, चेलाहरूलाई हेरचाह गर्ने हुनुपर्दछ। तब तक कहिलेसम्म? जबसम्म उनीहरू प्रभु येशूबाट डाइरेक्ट चाहिँ के भनेदेखि हेरचाह भएको महसुस गर्दैनन् र आफै काम गर्न सुरु गर्दैनन्। प्रियजनहरू, हामी अगाडि बढौँ। हेरचाहमा तत्परता चाहिन्छ। हेरचाहमा तपाईँको आफ्नो कोही चेला बिरामी छ, तपाईलाई तत्परता चाहिन्छ। अब एक अगुवाले आफ्ना अनुयायीहरूलाई एक महत्त्वपूर्ण व्यक्तिहरूको रूपमा ख्याल गर्नुपर्छ। तपाईले यो त केही सिक्ने मान्छे हो, यसले त पढेको छैन, के गरेको छैन। हामी कतिपय अवस्थामा चाहिँ के भनेदेखि पढाउन भनेर चर्चमा जान्छौँ, कति नपढेका नानी बाबुहरू भाइ बहिनीहरू हुन्छन्, तर हामी झर्को नमानिकन सिकाइराखेका हुन्छौँ। झर्को नमानिकन कतिपय कुराहरू हामीले पढाएको बुझ्दैनन्, तर चाहिँ पटक पटक हामी सिकाइराखेका हुन्छौँ, अभ्यास गर्न लगाउँछौँ। किनभने यो महत्त्वपूर्ण व्यक्तिहरू को त ने अगुवाको लागि भने चेलाहरू नै हो प्रियजनहरू। किनभने परमेश्वरले चेलाहरूको बीचमा काम गर भनेर भन्नुभएको छ। प्रियजनहरू, तपाईँले नेतृत्व गरिरहेको भएको व्यक्ति तब मात्र प्रभावकारी हुन सक्छ जब तिनीहरूको परिवारको आवश्यकताहरू पुरा हुन्छन्। प्रियजनहरू, परिवारमा चाहिँ एकदम गाह्रो छ, अनि त्यसपछि तपाईँले यहाँ आएर सिक्न आइज भनेर हुन्छ, उसको परिवारको आवश्यकता पुरा गर्नको लागि पनि तपाईँले कस्तो भूमिका गर्न सक्नुहुन्छ, त्यो भूमिका पनि गर्नुपर्छ। प्रियजनहरू, एक प्रभावकारी अगुवाले यो बुझ्नु पर्दछ कि यसरी संवेदनशील हुनुपर्छ, अनुयायीप्रति, चेलाप्रति असाध्यै माया, प्रेम। प्रियजनहरू, निस्वार्थ प्रेम, फेरि अर्को त्यो मिश्रित प्रेम होइन नि, फेरि गन्दा आउने प्रेम होइन, एकदम बासनादार प्रेम हुनुपर्छ प्रियजनहरू, बासनादार। अनि त्यस्तै गरिकन के भने संवेदनशील हुनुपर्छ। मेरो चेलालाई के समस्या पर्यो होला, प्रार्थनाको विषय के छ, हामी के गर्न सक्छौँ। त्यही भएर तपाईँलाई भन्छौँ नि, प्रार्थनाको विषय सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। भन्नुहुन्छ मैले त धेरै सेयर गरेँ हो, अब गर्दिनँ। होइन, गर्नुहोस्, पटक पटक गर्नुहोस्। हामी कामै त्यही हो, प्रार्थना गरिदिने तपाईँहरूको लागि, अनि सिकाइदिने हामी तपाईँहरूको लागि, समस्यामा हामीले हैस्टे गरिदिने। प्रियजनहरू, हाम्रो काम त्यही नै हुन्छ प्रियजनहरू। त्यस्ता अगुवाहरूले मात्र अनुयायीहरूलाई के गर्न सक्छन्, उत्साह दिन सक्छन्। त्यसकारण यस्तो अगुवा तपाईँ बन्नुपर्छ। त्यो अगुवा जसै चाहिँ येशू प्रभुले आफ्ना चेलाहरूलाई सिकाउनु भयो मात्र होइन, प्रिचिङ दिनुभयो मात्र होइन, तर चाहिँ के भन्नुभयो भने सँगै एउटै टेबलमा खाना खानुभयो। प्रियजनहरू, हामी यहाँनिर विद्यार्थी राखेर पढाउँदा अहिले नराखेको अलि धेरै भइसकेको छ। विद्यार्थी राखेर पढाउँदाखेरि उनीहरूसँगै हामी खान्छौँ, उनीहरूसँगै हामी बस्छौँ, उनीहरूलाई नै दिनभरि हामी सिकाउँछौँ, उनीहरूसँगै रुन्छौँ, उनीहरूसँगै हाँस्छौँ, उनीहरूसँगै बस्छौँ प्रियजनहरू। किनभने उनीहरूलाई हामीले असाध्यै प्रेम गर्नुपर्छ। किनभने हामी यस्तो अगुवा बन्नुपर्छ जसले आफ्नो चेलाहरूलाई हेरचाह गर्ने व्यक्ति हुन सकोस्। यो कुरा केही बढी मेहनती, लक्ष्य उन्मुख आधुनिक अगुवाहरूलाई सजिलो काम जस्तो लाग्न सक्छ, तर साँच्चै सफलताको लागि आवश्यक सूत्र हो। प्रियजनहरू, कतिपय मानिसले के भन्न सक्छ भने, कतिपय अगुवाले यसो त मैले पहिला पहिला गर्थेँ, अहिले गर्न छोडेको, कति हेरचाह गर्नु हो मान्छेहरूलाई, कति हेरचाह गर्नु छोडेको भनेर भन्छन्। तर वास्तवमा प्रियजनहरू, भ्रममा नपर्नुहोस्। यो सानो काम जस्तो लाग्छ मानिसहरूलाई हेरचाह गर्न, प्रार्थना गर्न, मानिसहरूको घरमा, चेलाहरूको घरमा भिजिट गर्न, उत्साह दिन सानो काम जस्तो लाग्छ। अब त म ठुलो पदमा पुगेँ, ठुलो काम गर्छु, अब सानो काम गर्न म सक्दिनँ, गर्दिनँ, फुर्सद छैन, I have no time, I am busy भनेर भन्छन् कतिजना ठुला मानिसहरूले। प्रियजनहरू, कतिजना मानिसहरूले अस्ति नै एउटा चाहिँ हेटौँडामा एकजना चर्चमा भन्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ हाम्रो चाहिँ एउटा प्रोग्राम हुँदैछ, तपाईँहरू यहाँ आएर 2 दिनसम्म आएर सेमिनारमा बोलिदिनुहोस्, कति पैसा लिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि हामीले भन्यौँ के भन्यो, हेटौँडा पुगेर आउनको लागि हाम्रो गाडीमा तेल कति लाग्छ त्यति हालिदिनु, हामीलाई टन्न खान दिनु, सुत्न दिनु, त्यही हो हामीले फिस भनेको। अनि त्यसपछि भन्छ, अनि ओहो, अनि त्यसपछि आएर उता कुन ठाउँमा जाँदाखेरि होटलमा राख्न खोजेका थिए, हामी त्यहाँ बसेनौँ। प्रियजनहरू, हामी परमेश्वरको वचन सुनाउने काममा, सिकाउने क्रममा व्यापारी भएर गर्दैनौँ। व्यापारी त म पहिल्यै भइसकेको थिएँ, व्यापारी काम छोडिसकेको हुँ। अनि व्यापारी काम छोडेर यो चाहिँ के भनेदेखि अब चाहिँ के भने फ्रीको काम सुरु भइसकेको पनि वर्षौँ भइसकेको छ। प्रियजनहरू, अहिलेसम्म भोको बस्नु परेको छैन। त्यस कारणले गर्दा हामीले सेवा गर्ने कुरामा कुनै पनि प्रकारको के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि कुनै पनि प्रकारको आशा, आर्थिक आशा हामी राख्दैनौँ। यो चाहिँ हुनुपर्छ। किनभनेदेखि आज धेरै अगुवाहरू चाहिँ के भनेदेखि अस्ति एकजना अगुवाले भन्दै हुनुहुन्थ्यो, तपाईँको ग्रेजुएसनको बेलामा मलाई बोलाउनुहोस् है, बोलाउनु चाहिँ बोलाउनु न भनेर भन्दै थियो। हुन्छ बोलाउला न, काठमाडौँबाट आउनुपर्ने, तर सुन्नुहोस् नि मेरो कुरा, तर म त बसमा आउन सक्दिनँ नि, प्लेनको टिकट जाने आउने दिनुपर्छ नि। अनि मैले भनेको थिएँ, अनि I'm sorry, त्यसको लागि त म सक्षम भएको छुइनँ भनेर मैले भनेको थिएँ। उसो भए आइएन भयो। अनि ए प्रियजनहरू, हामीलाई बोलाउनुहोस् जहाँसुकै पनि प्रियजनहरू, हामी गएर त्यहाँ सेवा गर्न तयार छौँ प्रियजनहरू। तर हामीलाई पैसा चाहिँदैन प्रियजनहरू।
साधारण साधारण भाडा दिन त सबैले दिन्छन् नै, अनि साधारण खानेकुरा हामी स्पेसल पनि केही चाहिँदैन। प्रियजन, अगुवाहरूले के गर्नुपर्छ भन्ने मैले सिकेको छु भनेदेखि साँच्चै नै एउटा के भने फाइदाको लागि, स्वार्थको लागि मानिसहरूलाई परमेश्वरको वचन सिकायौँ भने हामी त परमेश्वरको वचनलाई व्यापारको लागि प्रयोग गरेको हुन्छ नि त। त्यसकारण के भनेदेखि कुनै पनि अगुवाले मानिसहरूलाई सिकाउनको लागि, आफ्ना चेलाहरूलाई सिकाउनको लागि के गर्नु हुँदैन त भन्दाखेरि साधारण काम हो यो म गर्दिनँ भनेर भन्नु हुँदैन। त्यही साधारण कामै के हो भने शक्तिशाली काम हो। प्रियजनहरू, आफ्ना अनुयायीहरूको ध्यान केन्द्रित गर्ने बाटोमा आउने बाधाहरू हटाउनु पर्दछ। अनि त्यस्तै कति चेलाहरूलाई समस्या परेको हुन्छ, प्रार्थना गरिदिनुहोस्। कति चेलाहरूलाई चाहिँ के भनेदेखि समस्यामा उनीहरू फँसेका हुन्छन्। अनि कतिपय चेलाहरूलाई तपाईँले सिकाएको कुरो अनौठो लाग्न सक्छ, सिकाउँदै जानुहोस्, उत्साह दिँदै जानुहोस्, ख्याल गर्दै जानुहोस्, हेरचाह गर्दै जानुहोस्। प्रियजन, यो प्रकारले चाहिँ के भनेदेखि हामीले यसरी सिकाउने कुरामा, यसरी हेरचाह गर्दै सिकाउने कुरामा, चेलाहरूलाई हेरचाह गर्दै सिकाउने कुरामा हामीलाई पहिलो स्थानमा हामीले राख्नु पर्दछ चाहिँ हेरचाह गर्ने अगुवा छ। प्रियजनहरू, त्यस्तै गरिकन येशूको नमुना हामी हेरौँ। येशूले कसो गर्नुहुन्थ्यो? माथिको पदमा ध्यान दिएर हेर्नुहोस्। जसरी येशूले त्यहाँ चाहिँ के भन्दै बिरामीलाई निको पार्नुभएको कुराहरू छ, त्यहाँ हेरचाह गरेको कुराहरू छ। त्यसमा हेर्नुहोस्, येशूले आफ्ना अनुयायीहरूमध्ये एक महिलालाई निको पार्न मद्दत गर्न निर्देशन दिनु भएन। ए यसलाई निको पार त, यसलाई चाहिँ के भनेदेखि हात राखेर प्रार्थना गरेर निको पार त भन्नु भएन। येशू आफै उनी कहाँ जानुभयो, उनलाई उठाउन मद्दत गर्नुभयो, उनलाई प्रार्थना गर्नुभयो, उनको समस्यासँग उहाँ पनि जुझ्नुभयो, संलग्न हुनुभयो। अनि यस कारणले गर्दा उहाँको नजिक जानुभयो। किनभने चेलाहरूको नजिक जानु भनेको के हो भने महत्त्वपूर्ण मिसन हो प्रियजनहरू, महत्त्वपूर्ण मिसन हो। त्यस कारणले गर्दा जसै प्रभु येशूले ज्वरो आएको मानिसलाई यो म अधिकार दिन्छु उसलाई प्रार्थना गर्दै त भने पनि हुन्थ्यो नि, होइन, तर उहाँ आफै जानुभयो प्रियजनहरू, आफै जानुभयो। त्यस कारणले गर्दा यो नमुना हामीले लिन पर्दछ। त्यसले गर्दाखेरि हामीले के भनेदेखि येशूको नमुनाकै हामीले यस प्रसङ्ग हेर्दाखेरि के गर्न तर्क गर्न सजिलो हुन्थ्यो कि येशूसँग यस्तो सानो सेवा गर्ने समय थिएन, अर्को मानिसलाई पठाइदिए पनि हुन्थ्यो। तर यो साधारण कार्य मार्फत उहाँले प्रमाणित गरिदिनु भयो कि मेरो लागि यो हेरचाह गर्नु भन्नु सधैँ सजिलो भए पनि मैले आफै हेरचाह गर्छु भन्नु चाहिँ राम्रो कुरा हो। प्रियजन, हेरचाह गर्नु त केही कुरा राम्रो कुरा, केही कुरा होइन नि भनेर हामी भन्छौँ, तर वास्तवमा प्रियजन त्यो सजिलो छ जस्तो लाग्छ, तर यही सजिलो काम महत्त्वपूर्ण काम छ। यही सजिलो कामबाट हामीले सुरु गर्नुपर्दछ। प्रियजनहरू, त्यस्तै गरिकन येशूको नमुना चाहिँ हामीले हेर्दै गर्दाखेरि हामीले हेरौँ, जसरी येशूले निको पार्नुभएको महिलाले येशू र उहाँका अनुयायीहरूको आवश्यकताहरू पुरा गरेर उहाँको अनुग्रहलाई स्वीकार गर्नुभयो, त्यसरी नै तपाईँका अनुयायीहरू अर्थात् तपाईँका चेलाहरू र तिनीहरूका परिवारले पनि तपाईँको व्यक्तिगत स्पर्शलाई सम्झनेछन् र तपाईँलाई आदर गर्नेछन्। जहाँ तपाईँ आफ्ना चेलाहरूलाई वास्ता फिक्री गर्नुहुन्छ, तपाईँलाई पनि त्यहाँ आदर मिल्नेछ। जसरी प्रभु येशूले त्यहाँ चाहिँ रोग निको पार्नुभयो, उहाँलाई आदर मिलेको थियो, त्यस्तै हामीले जसरी मेहनत गरेर आफ्नो चेलाहरूलाई हेरचाह गर्छौँ, जान्छौँ, प्रार्थना गर्छौँ, नजिकै जान्छौँ, छुसी दूर दूर गर्दैनौँ भनेदेखि त्यहाँ के हुन्छ, तपाईँलाई पनि के हुनेछ, कदर हुनेछ प्रियजनहरू, कदर हुनेछ, आदर हुनेछ। त्यसैले गर्दाखेरि हामी यसबाट पनि के निष्कर्षमा पुग्छौँ त भन्दाखेरि अगुवाहरूले सफलताको लागि आफ्ना अनुयायीहरू र परिवारहरूलाई प्राथमिकता दिनुपर्छ। अगुवाहरू कस्तो मान्छे हुनुपर्छ त भन्दा यस्तो मान्छे हुनुपर्छ जसले चाहिँ आफ्नो चेलाहरूलाई के गर्नुपर्छ, एकदमै होसियारी साथ प्राथमिकता दिनुपर्छ। प्रियजनहरू, कतिपय अवस्थामा हामीहरू भन्छौँ कि कसैलाई समस्या परेको छ भने प्रार्थना गरिदिनु भनेर उताबाट रुवाबासी चलिराखेको हुन्छ, यताबाट हुन्छ हुन्छ म गरिदिन्छु भन्छ, फोन राखिदिन्छ, प्रार्थना गरेकै हुँदैन। प्रियजनहरू, परमेश्वरले लेखा लिनुहुन्छ। त्यस कारणले अगुवाहरूको सफलता त्यसैमा छ जसले आफ्ना चेलाहरू र परिवारलाई प्राथमिकता दिँदछ। चेलाहरू र चेलाहरूको परिवारमा, चेलाहरू मात्रै होइन, चेलाको परिवारमा पनि के बितिराखेको छ, कोही अब बुहारी होलिन् चेला, अनि त्यो उसको श्रीमान होला, उसको चाहिँ के भने परिवार होला, सासू ससुरा होलान्, छोराछोरी होलान्, कहिलेकाहीँ गएर घरमा प्रियजनहरू त्यहाँ पनि आफू गएर प्रार्थना गरिदिने, उनीहरूलाई पनि ढाडस दिने, अनि यो नानीले यस्तो सिक्दैछ भनेर उनीहरूलाई पनि बताउने, अनि कुराहरू क्लियर गर्ने, यस्तो किसिमको काम गर्यौँ भनेदेखि त्यो परिवारमा पनि एकदम असल हुँदछ।
चेलाहरूले पनि के भनेदेखि अगुवाहरूलाई डाक्नु पर्दछ, डाक्नु पर्दछ प्रियजनहरू। चेलाहरूले पनि अगुवाहरूलाई डाक्नु पर्दछ, चेलाहरू पनि जानु पर्दछ अनि गएर चाहिँ के गर्नु पर्दछ त भन्दाखेरि परमेश्वरको मार्गमा झन असल प्रकारले हेरचाह गर्दै अगाडि बढाउनु पर्दछ। दोस्रो निष्कर्ष छ, अवरोधहरू हटाउँदा अनुयायीहरूले कार्यहरूमा ध्यान केन्द्रित गर्न सक्छन्। प्रियजनहरू, तपाईँको चेलालाई केही समस्या परेको छ, तपाईँले समाधान गर्न सक्नुहुन्छ अथवा तपाईँले कसैलाई भनेर त्यहाँ पठाएर समाधान गर्न सक्नुहुन्छ भने तपाईँको चेला चेला बन्ने काममा अझ बढी ध्यान केन्द्रित गर्न सक्छ प्रियजनहरू। त्यस कारणले कसैको घरमा अस्ति मैले भनेको थिएँ ज्यामिरेमा हामीलाई एक दिन सिमीका टिप्न पनि बोलाउनु है भनेको थिएँ। हामी दिनभरि गएर सिमी टिप्दियौँ भने के हुन्छ त प्रियजनहरू? हामी त सानो त हुँदैन त, तर उनीहरूलाई चाहिँ के हुन्छ त उत्साह जान्छ प्रियजन, उत्साह हुन्छ। त्यस्तो उत्साहको कार्य पनि हुन्छ, सहायताको कार्य पनि हुन्छ। हामीले यसरी चाहिँ के गर्नुपर्छ, आफ्नो चेला चपेटा चेला चेलीहरूलाई अनुयायीहरूको वास्ता गर्नुपर्छ, आफ्नै परिवारको सदस्य जस्तै वास्ता गर्नुपर्छ। त्यसै कारण पटक पटक म भन्ने गर्छु, हाम्रो परिवारको सदस्य भनेको तपाईँहरू नै हो। हामी क्रिस्चियन भएको कारणले हामीलाई परमेश्वरले तपाईँहरूलाई हाम्रो परिवारको सदस्य बनाइदिनु भएको छ। त्यसकारण हामी सारा हृदयले, सारा निष्पक्षताका साथ तपाईँहरूको लागि हामी प्रार्थना गर्ने छौँ, किनभने तपाईँहरू नै हाम्रा चाहिँ के हुनुहुन्छ भने परिवार हुनुहुन्छ जो परमेश्वरले दिनुभएको छ प्रियजनहरू। त्यसैले म भन्ने गर्छु कि तपाईँ हाम्रो परिवार हो, तपाईँले बोलाएको बेलामा हामी जाने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ प्रियजनहरू। अनि आजसम्म बोलाउँदाखेरि काहीँ नगएको छैन होला सायद, किनभने हामीलाई थाहा छ कि तपाईँहरूलाई हामीले उत्साह दिनुपर्छ। त्यहाँ गएर हामीले घरमै गएर प्रार्थना गऱ्यौँ भने पनि तपाईँहरूलाई केही न केही उत्साह हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, दुष्ट शैतान हटेर जान सक्छ प्रियजनहरू। यो कुराले गर्दा हामी अगुवा भएको मानिसहरूले आफ्नो चेलाहरूलाई वास्ता फिक्री गर्नुपर्दछ। त्यसैले हामीले भन्ने गर्छौँ, जे हामी कहाँ यहाँ आशिष आयो त्यो हाम्रो विद्यार्थीहरूलाई मात्रै जाँदछ, विद्यार्थीभन्दा बाहिर कसलाई जाँदैन अथवा हाम्रो परिवारभन्दा बाहिर कसलाई जाँदैन, जसले हामीले चिनेकै छैन उसलाई जाँदैन। किनभनेदेखि हामीले एउटा कुरा चाहिँ के भनेदेखि यो पनि एउटा प्रण गरेका छौँ, जे हामीमा आशिष आयो, अस्ति त्यतिको मानिसहरू पाहुनाहरू आएका थिए, हामी हाम्रै चेलाहरू भएको ठाउँमा गयौँ। अनि त्यसपछि आएर अस्ति समीर भाइले चाहिँ डोनटहरू दिनुभएको थियो, हामीले आफ्नै विद्यार्थीलाई बोलाएर चाहिँ उसको चर्चमा पठायौँ। हाम्रो यहाँ अर्को पनि नजिकमा चर्च छ, तर त्यहाँ हाम्रो विद्यार्थी छैन, त्यहाँ बोलाएनौँ हामीले। चिनजान राम्रो छ, घनिष्ठता पनि राम्रो छ, तर चाहिँ हामीले आफ्नै चेलाहरूलाई मात्रै खोज्दछौँ प्रियजनहरू, किनभने उनीहरूलाई हामीले हेरचाह गर्नुपर्छ, वास्ता गर्नुपर्नेछ, फिक्री गर्नुपर्नेछ। हामीले बप्तिस्मा दिएका मानिसहरूलाई खोजी खोजिकन हाई हेलो गर्छौँ, कहाँ छौ, के गर्दैछौ भनेर भन्छौँ। ऊ बोल्न पाउँदाखेरि हामी खुसी हुन्छौँ। बप्तिस्मा दिएको मानिसहरूको लिस्ट हामीसँग छ, उनीहरूलाई खोजी खोजी हामी कुरा गर्ने जमर्को गरिराखेका हुन्छौँ प्रियजनहरू। किनभने यो चाहिँ हामीले यो कुन प्रकारले हेरचाह गर्न सक्छौँ त्यो प्रकारले हामीले गर्नै पर्छ प्रियजन। यो परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा हो, हामीले त्यो गर्नै पर्छ। के गर्नुपर्छ? आफ्ना चेलाहरूको हेरचाह गर्ने अगुवा हामी हुनै पर्छ। उपचारमा व्यक्तिगत संलग्नताको येशूको उदाहरणले यो कुरा स्पष्ट पार्दछ प्रियजनहरू। के पार्दछ? येशू जुन प्रकारले संलग्न हुनुभयो उपचारमा, उहाँले अर्कालाई ल यो गर भनेर भन्नु भएन प्रियजन। आफ्नो चेलालाई बिरामी परेको छ भने आफै गएर उपचारमा संलग्न हुन सकेसम्म आवश्यक पर्छ प्रियजनहरू, आवश्यक पर्छ। तपाईँहरूले यो विचार गर्नुहोस् कि तपाईँले चेलालाई आफ्नै परिवारको सदस्य बनाउनु पर्दछ, एक्सेप्ट गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ, मेरो परिवारको सदस्य भनेर ग्रहण गर्नुपर्दछ प्रियजनहरू। अनि तपाईँले सकेको उनीहरूलाई उत्साहको लागि तपाईँले कार्य गर्नुपर्दछ। येशू प्रभुको उदाहरण तपाईँले लिन पर्दछ। त्यस्तै अगुवाहरूको अन्त्यमा हामी हेर्छौँ भने अगुवाहरूले आफ्नो व्यक्तिगत स्पर्शलाई सम्झन र कदर गर्न प्रयास गर्नुपर्दछ। प्रियजनहरू, के गर्दा मेरो कदर हुँदैन अथवा के गर्दा मलाई मान्छेले निन्दा गर्न सक्छ, त्यो काम अगुवा भएर गर्नु हुँदैन। प्रियजनहरू, भन्नुको मतलब के हो भने आफ्नो चेलाहरूलाई यस्तो किसिमले तपाईँले हेरचाह गर्नुहोस् ताकि यस्तो किसिमले तपाईँले छोएर टाउकोमा हात राखेर स्पर्श गरेर प्रार्थना गर्नुहोस् ताकि तपाईँको कदर हुन सकेको होस्, तपाईँको आदर हुन सकेको होस्। प्रियजनहरू, कदर हुन सक्ने, आदर हुन सक्ने चाहिँ त्यो आदरको भागी तपाईले आफूले आफूलाई नै बनाउनु पर्छ प्रियजनहरू। अनि चेलाहरूकोमा गएर जे पाए त्यही बोल्ने, जेसुकै पाए जेसुकै गर्ने, जे पाए त्यही खाने गर्नुभयो भने तपाईँलाई कसले आदर गर्छ? तर तपाईँले एकदमै वचन बोल्दै मानिसहरूको के समस्या छ आफ्नो चेला चेलीको, त्यो समस्याको समाधानमा तपाईँ ध्यान केन्द्रित गर्नुभयो। केही सक्नु भएन भने प्रार्थना त गर्न सक्नुहुन्छ, केही सक्नु भएन भने ढाडस दिन सक्नुहुन्छ, केही सक्नु भएन उत्साह दिन सक्नुहुन्छ प्रियजनहरू। अनि यति गर्दैमा पनि उसको रोगहरू आदि घटिसकेको हुन्छ प्रियजनहरू। यसरी हामी के गर्दछौँ त भन्दाखेरि परमेश्वरले जुन प्रकारले सिकाउनु भएको छ, आज हामीले दुईटा कुराहरू सिकेका छौँ। पहिलो पाठमा यानि कि चौथो पाठमा हामीले के सिकेका छौँ त भन्दाखेरि अगुवा चाहिँ कस्तो हुनुपर्छ, आधिकारिक रूपमा सिकाउने अगुवा हुनुपर्छ। दोस्रो पाठमा के पाँचौँ भागमा हामीले सिकेका छौँ, के सिकेका छौँ त भन्दाखेरि अगुवा यस्तो अगुवा हुनुपर्छ जसले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो चेलाहरूलाई वास्ता फिक्री गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरूलाई पनि हामीले यो कामहरू गर्दै गर्दा काहीँ घटी बढी भयो भने तपाईँ भन्न सक्नुहुन्छ प्रियजनहरू। र तपाईँहरूले पनि अबदेखि तपाईँहरूले आफ्नो चेलाहरू बनाउनुहोस्, वास्ता फिक्री गर्नुहोस्, अनि त्यसपछि आएर उनीहरूलाई अधिकारका साथ सिकाउनुहोस्। यसैमा तपाईँको पनि भलो छ अनि चेलाहरूको पनि भलो हुन्छ, परमेश्वर पनि खुसी, परमेश्वरको राज्य पनि विस्तार, अनि तपाईँ मोटिभेसनल लिडर तपाईँ भइसकेको हुनुहुनेछ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, को प्रभु हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज प्रभु परमेश्वरले जतिजना आफ्ना आफ्ना दास दासीहरूलाई, आफ्ना परिवारलाई, आफ्ना छोराछोरीहरूलाई जम्मा गर्नुभएको छ, हामीले आज सँगै बसेर तपाईँ प्रभु येशूको नाउँमा सङ्गति गर्न पाएका छौँ। आज हामीले प्रभु तपाईँ परमेश्वरको वचनद्वारा प्रभु हामीलाई अगुवा हुनलाई बोलाउनु भएको रहेछ भनेर हामीले आज महसुस गर्ने मौका पाएका छौँ। प्रभु अगुवा हुँदै गर्दा हामीहरूले अधिकार सहित परमेश्वरको वचन आफ्नो चेलाहरूलाई सिकाउनु पर्ने रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ, सिक्न पाएका छौँ। त्यस्तै गरिकन प्रभु हामीहरूले प्रभु चेलाहरूलाई सिकाउने मात्र होइन, तर उनीहरूलाई वास्ता फिक्री पनि गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्न पाएका छौँ। परमेश्वर पिता धन्यवाद। जतिजनाले जोइन हुनुभएको छ फेसबुकमा, त्यस्तै गरिकन युट्युबमा, त्यस्तै गरी जुममा, जतिजना प्रभु तपाईँ परमेश्वरले ल्याउनु भएको छ आफ्नो परिवारलाई, परमेश्वर पिता तपाईँ परमेश्वरले सबैलाई वास्ता गर्नुहोस्, फिक्री गर्नुहोस्। परमेश्वर पिता उहाँहरूलाई निष्पक्ष साथ, एकदम निस्वार्थका साथ प्रार्थना गर्ने व्यक्ति हामीहरूलाई बनाउनु भएको छ। प्रभु हामीलाई त्यो गर्न दिनुहोस् परमेश्वर, त्यो गर्नको लागि हामीलाई शक्ति दिनुहोस् प्रभु। उहाँहरूलाई पनि प्रभु आफूले चेला बनाउन अनि अधिकारसँग सिकाउन र त्यस्तै हेरचाह गर्दै सिकाउनको लागि प्रभु हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले प्रभु उत्साह दिनुहोस्, भिजन दिनुहोस्, दर्शन दिनुहोस्, काम दिनुहोस्, उत्साह दिनुहोस्। यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई धन्यवाद दिन्छु। जयमसिह, गड ब्लेस you. हुन्छ, भोलि बिहान 5:30 बजेसम्म बिदा चाहन्छु। हुन्छ, अब यो समय प्रार्थनाको समय रहनेछ।